मतदातालाई पैसा बाँड्दा बाँड्दै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता पक्राउ। जेनजी आन्दोलनमा तोडफोड भएको पोखरा एनसेल सेन्टर पुनः सञ्चालनमा। चुनावी कार्यक्रममा नभएका पूर्णबहादुर खड्काले सामाजिक सञ्जालबाटै काङ्ग्रेसको लागि मागे मत। मध्यपूर्वमा रहेका नेपालीलाई उच्च सतर्कता अपनाउन बालेन शाहको आग्रह। भरम फैलने भिडियो र तस्बिर सार्वजनिक नगर्नु दूतावासको आग्रह। भक्तपुरबाट दुर्गा परसाई पक्राउ। सार्वजनिक शान्ति विरुद्ध कसुरमा अनुसन्धान प्रारम्भ भएको जिक्र। निर्वाचन आउन अब कति दिन छ त बाँकी? प्रतिनिधि सभा निर्वाचन रौतहट 5 दिन विदेशी नम्बर प्लेटका सवारी साधन सञ्चालनमा रोक। मतपेटिकामाथि हल्लाइन विश्वास चाहिन्छ। हुम्लामा कतै तुइनका तुर्लुङ कतै प्रयोगविहीन झोलुङ्गे पुल। काङ्ग्रेसले आज काठमाडौँको उपत्यकाका 6वटा स्थानमा चुनावी सभा गर्ने। रौतहटमा बख्तरबन्द गाडीसहित नेपाली सेनाको गस्ती। रासपा कर्णाली प्रदेशको पहिरो प्रदेश महामन्त्री र जिल्ला सभापति काङ्ग्रेसमा प्रवेश। रूपन्देही 2मा प्रमुख दलका उम्मेद्वार कस्ता एजेन्डा बोकेका छन् त कसले मार्ला बाजी? अमेरिका र इजरायलको हमलामा इरानी सैन्य शीर्ष कमान्डरका सल्लाहकारको मृत्यु। इराकको एरबिल विमानस्थल नजिकै ड्रोन विस्फोटन। खामेनीको हत्याको बदला लिने राष्ट्रपति पेजेस्कियानको उद्घोष। यहीको मृत्युपछि अब इरानको सर्वोच्च नेताको यी हुन् दावेदार। पाकिस्तानी लडाकु जेट जलालाबादमा दुर्घटनाग्रस्त, पाइलट नियन्त्रणमा, अफगान स्रोत। खामेनीको मृत्युपछि इरानका नयाँ उत्तराधिकारी चयनको तयारी। खामेनीको मृत्युपछि इरानमा 40 दिन राष्ट्रिय शोक घोषणा, नयाँ उत्तराधिकारी चयनको प्रक्रिया सुरु। मध्यपूर्वमा मिसाइल वर्षिँदा रातभरि निदाउन सकिन केपी शर्मा ओली। बिहानै मारिएका थिए खामेनी, इजरायलले हानेको थियो 30वटा बम। इरानमाथि आक्रमण गरेपछि ट्रम्पले भने अब कूटनीतिक रूपमा सहज भएको छ। इजरायल र अमेरिकाले आक्रमण गरेपछि इरानमा भागाभाग। इरानले होर्मुज जलमार्ग बन्द गर्यो। विश्व ऊर्जा बजारमा हलचल, खाडी क्षेत्रमा उच्च सतर्कता। खामेनीको निधनपछि इरानको राजधानी तेहरानमा सडकमा उत्रिए हजारौं मानिस। पूर्वको उडान बन्द। त्रिभुवन विमानस्थलमा नेपाली श्रमिक अलपत्र। चितवनको बैंक खाता खोल्ने 39 उम्मेद्वारले सिफारिस लिए, 21ले खोले। भरम फैलने भिडियो र तस्बिर सार्वजनिक नगर्न दूतावासले गर्यो आग्रह। मध्य पूर्वमा भएको विस्फोटनले नेपालीहरू अलपत्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मतदातालाई प्रभावित पार्न पैसा बाँड्न लागेको आशंकामा प्रहरीले मोरङका रतुवामाईबाट काङ्ग्रेसका 3 कार्यकर्तालाई नियन्त्रणमा लिएर छाडेको छ। उनीहरूको साथबाट 4.5 लाख रुपियाँ बरामद गरिएको प्रहरीको भनाइ छ। रतुवामाई नगरपालिका 8 को 45 वर्षीय टेकनाथ घिमिरे, रतुवाई 9 का 60 वर्षीय खडगबहादुर चेङबाङ लिम्बू र 48 वर्षीय चक्र नेपाली सिजुवालाई पक्राउ गरिएको थियो। घिमिरे काङ्ग्रेसको भातृ संगठन नेपाल किसान महासंघ कोशी प्रदेशका सचिव, लिम्बू महाधिवेशन प्रतिनिधि र नेपाली क्रियाशील सदस्य रहेको प्रहरी स्रोतले बनाइराखेको छ। उनीहरू रतुमाई 7 जामबाडीबाट गैराती 9:30 बजेतिर पक्राउ परेका थिए। प्रहरीले कोच 7338 नम्बरको कार रोकेर चेक जाँच गर्दा गाडीभित्र 4,49,000 रुपियाँ नगद, काङ्ग्रेसको पम्पलेट, ब्यानर तथा नमुना मतपत्र फेला परेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कविद कटवालले सोधपुछ र चेक जाँच गरेर छाडिएको बताए। उनले गाडी भने नियन्त्रणमा लिएको र निर्वाचन कार्यालय लेखी पठाएको बताएका छन्। रतुमाई मोरङ 2मा पर्छ। यहाँ काङ्ग्रेसका डाक्टर मिरेन्द्र रिजाल, एमालेका दिलीप बगडिया, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कृष्णकुमार कार्की लगायत उम्मेद्वार रहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। उनलाई भक्तपुर स्थित आफ्नै निवासबाट नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउपछि परसाईलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जबेगुले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। यसअघि उनी सर्वोच्च अदालतको आदेशबाट फागुन 13 गते रिहा भएका थिए, तर पछिल्लो समयमा चुनाव प्रभावित पार्ने गतिविधिमा संलग्न हुन सक्ने आशंकाका आधारमा प्रशासनले पुनः निगरानी बढाएको थियो। प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान अगाडि बढाउने जानकारी दिएको छ। दुर्गा परसाईले पछिल्लो समय निर्वाचन हुन नदिने भन्दै विभिन्न अभिव्यक्तिहरू दिँदै आइराखेका छन्।
उता इरानको सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले मृत्यु भएको समाचार सार्वजनिक भएसँगै राजधानी तेहरानमा हजारौं मानिसहरू सडकमा उत्रिएका छन्। घटनापछि देशभर शोकको माहौल छाएको छ। सरकारले 40 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। यस अवधिमा विभिन्न धार्मिक तथा राजकीय श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिने जनाइएको छ। यद्यपि देशभर जारी बमबारीका बीच यी कार्यक्रम सञ्चालन हुने सम्भावना छ। केही घण्टा अघि मात्र राजधानी तेहरानमा ठूलो विस्फोटनको आवाज सुनिएको जानकारी प्राप्त भएको अल जजिराले जानकारी दिएको छ। त्यस्तै इरानको अन्तिम शाह राजाको निर्वासित छोरा रेजा पहलवीले इरानी सर्वोच्च नेता अयतोल्लाह अली खामेनीको मृत्युको दावी सहितको खबरपछि प्रतिक्रिया दिएका छन्। उनले अब राष्ट्रिय उत्सवको सुरुवात भएको बताउँदै खामेनीलाई इरानी पौराणिक कथाका क्रूर पात्र जहाजको संज्ञा दिएको जनाइएको छ। उनले खामेनीलाई दशौं हजार इरानी युवा युवती हत्याराको रूपमा चित्रण गर्दै उनले अब इतिहासको पानाबाट मेटिएको दावी गरे। पहलवीले एक्समा लेखेका छन्, खामेनीको अन्त्यसँगै इस्लामिक गणतन्त्रको पनि व्यावहारिक रूपमा अन्त्य भएको छ। यो छिट्टै इतिहासको रद्दी टोकरीमा मिल्नेछ। पूर्व युवराज पहलवीले इरानी अधिकारीहरूलाई नयाँ उत्तराधिकारी नियुक्त नगर्न चेतावनी समेत दिएका छन्। उनले इरानी सेना सुरक्षा निकाय र प्रहरी बलका लागि जनताको पक्षमा उभिने यो अन्तिम मौका भएको बताएका छन्। सन् 1979 को इस्लामिक क्रान्तिपछि आफ्नो बुवा र परिवारसँगै निर्वासनमा गएका पहलवी लामो समयदेखि संयुक्त राज्य अमेरिकामा बस्दै आएका छन्। अमेरिका र इजरायलले खामेनीको मृत्यु भएको दावी गरे पनि इरानले स्वीकार नगरेको अवस्था भएको थियो, तर अहिले भने इरानले पनि स्वीकार गरिसकेको अवस्था रहेको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनको अन्तिम चरणमा नेपाली काङ्ग्रेसले काठमाडौँ उपत्यकामा आज 6वटा चुनावी सभा आयोजना गर्ने भएको छ। पार्टीका सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र प्रवक्ता देवराज चालिसेले विभिन्न निर्वाचन क्षेत्रका मतदातासँग प्रत्यक्ष संवाद गर्दै पार्टीको एजेन्डा प्रस्तुत गर्ने भएका छन्। आजको सभामा क्रमबद्ध तालिका यस प्रकार रहेको छ। काठमाडौँ 10 किर्तिपुरमा दिउँसो 1 बजे सभा, जहाँ सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्नेछन्। यस क्षेत्रमा काङ्ग्रेसको हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। भक्तपुर 2 ठिमीमा दिउँसो 2 बजे सभा हुनेछ। उपसभापति शर्मा सम्बोधन गर्दै वरिष्ठ पत्रकार कवीर राणालाई उम्मेद्वार बनाइएको छ। काठमाडौँ 7 बालाजु चोकमा दिउँसो 3 बजे युवा नेता प्रमोद हरि गुरागाईको उम्मेदवारी समर्थन सभा हुनेछ। यसमा पनि सभापति थापा र प्रवक्ता चालिसेले प्रत्यक्ष सम्बोधन गर्ने कार्यक्रम छ। काठमाडौँ 5 र 6 मा चुनावी सभा समाखुसी चोकमा दिउँसो 3:30 बजे हुने संयुक्त सभामा काठमाडौँ 5बाट महामन्त्री प्रदीप पौडेल र काठमाडौँ 6बाट जिल्ला सभापति सबुजु बानिया उम्मेद्वार छन्। पार्टी नेतृत्वले पनि यस सभामा सम्बोधन गर्नेछ। काठमाडौँ 4 बालुवाखानीमा दिउँसो 4 बजे सभा आयोजना हुनेछ, जहाँ चर्चित क्रिकेट कमेन्टर तथा युवा नेता सचिन तिम्लेसेनालाई उम्मेद्वार बनाइएको छ। पेप्सीकोला टाउन प्लानिङमा पनि दिउँसो सभा हुने तालिका रहेको जनाइएको छ। राजनीतिक विश्लेषकका अनुसार काङ्ग्रेसको आजको अभियान केवल तालिका मात्र नभई उम्मेद्वारको क्षेत्रीय सक्रियता र पार्टी नेतृत्वको प्रत्यक्ष उपस्थितिबाट मतदातासँग सशक्त सम्बन्ध निर्माण गर्ने रणनीतिमा केन्द्रित रहेको जनाइएको। सभाहरूको क्रममा प्रत्यक्ष अन्तर्क्रिया, समस्या सुन्ने, एजेन्डा स्पष्ट पार्ने र पार्टीको नीतिगत योजना बुझाउने कार्य प्राथमिकतामा राखिएको छ। यसले निर्वाचनको अन्तिम चरणमा मतदाताको मनोबल बढाउने र मतदानमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। स्थानीय मतदाताले पार्टी नेतृत्वको प्रत्यक्ष उपस्थितिबाट उम्मेद्वारप्रति विश्वास बन्ने बताएका छन्। युवा र अनुभवी उम्मेद्वारको संयोजनले अभियानमा विविध आयाम थपेको जनाइएको छ। आजको 6वटा सभाबाट काङ्ग्रेसले काठमाडौँ उपत्यकामा आफ्नो सशक्त उपस्थितिलाई उजागर गर्ने मतदातासँग प्रत्यक्ष संवादमा जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आइतबार फागुन 17 गते झापा केन्द्रित चुनावी अभियानमा रोड शो सञ्चालन गर्दैछ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा झापाका चारवटा निर्वाचन क्षेत्र नम्बर 1, 2, 3, 4 मा रोड शो गरिने भएको छ। बालेन बिहान 9 बजे चन्द्रगढी विमानस्थलमा अवतरण गरी काकडभिट्टा जानेछन्। त्यहाँबाट बाउन्डाकी, बुद्धि शान्ति, जयनगर, शनिचरे बजार, बिर्तामोड, बिर्ता बजार, गोलधाप, बाह्रदशी, पृथ्वीनगर, रमणमती, झापा गाउँपालिका, सुरुङ्गा बजार हुँदै दमक पुग्ने कार्यतालिका रहेको बताइएको छ। रासपाले प्रतिनिधि सभा निर्वाचनको लक्षित गर्दै शनिबार काठमाडौँमा उपत्यकामा रोड शो गरेको थियो। आज भने झापामा रोड शो गर्ने बताएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कर्णाली प्रदेशको ठूलो राजनीतिक झट्का लागेको छ। कर्णाली प्रदेशको संस्थापक महामन्त्री चन्द्रा विक र सुर्खेतका कार्यवाहक जिल्ला सभापति जगत बस्नेतले पार्टी परित्याग गर्दै नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। विक र बस्नेतसहित रासपाका केही प्रदेश तथा जिल्ला तहका नेताहरूले सामूहिक रूपमा पार्टी छोडेको घोषणा गरेका छन्। उनीहरूले आइतबार सुर्खेतमा आयोजित विशेष कार्यक्रममा काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले पार्टीमा स्वागत गरेका थिए। कार्यक्रममा कर्णाली प्रदेशका काङ्ग्रेस नेता, कार्यकर्ता तथा स्थानीय तहका जनप्रतिनिधिको उल्लेखनीय उपस्थिति रहेको विचार र व्यवहारमा दूरी बढ्दै गयो। कांग्रेस प्रवेशपछि बोल्दै चन्दा विकले रासपामा आफूहरूले देखेको आशा र व्यवहारबीच ठूलो अन्तर देख्न थालेको बताइन्। हामीले वैकल्पिक राजनीति र सुशासनको नारासहित पार्टीमा निर्माणमा योगदान दियौं, तर पछिल्लो समय नेतृत्वको कार्यशैली, निर्णय प्रक्रिया र संगठन सञ्चालनमा पारदर्शिता कमजोर हुँदै गयो। उनले पनि जगत बस्नेतले पनि स्थानीय तहमा संगठनलाई सुदृढ बनाउने प्रयास गर्दा आवश्यक साथ समर्थन नपाएको गुनासो गरेका छन्। नीतिगत स्पष्टता र कार्यकर्ताको सम्मान नहुँदा राजनीतिक यात्रा अगाडि बढाउन गाह्रो भयो उनले बताएका छन्। कांग्रेसको दावी नयाँ पुस्ता आकर्षित हुँदैछ। कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति विष्णुप्रकाश शर्माले कांग्रेस लोकतान्त्रिक मूल्य मान्यता र संस्थागत परम्परामा विश्वास गर्ने पार्टी भएकाले विभिन्न पृष्ठभूमिमा नेताहरू आकर्षित भइरहेको दावी गरेका छन्। देशको लोकतन्त्र र संविधानको रक्षा गर्दै सबै प्रगतिशील शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ उनले भनेका छन्। शर्माले कर्णाली जस्तो भौगोलिक रूपमा चुनौतीपूर्ण प्रदेश संगठन सुदृढ गर्न कांग्रेस प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनले नयाँ प्रवेश गरेका नेताहरूको अनुभव ऊर्जा पार्टीको लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरी कर्णालीमा शक्ति सन्तुलनको संकेत। कर्णाली प्रदेशको राजसपाले पछिल्लो चुनावमा उल्लेखनीय मत प्राप्त गरे पनि संगठन विस्तारको चरणमा रहेको थियो। संस्थापक तहकै नेताहरू बाहिरले प्रदेश सरकार गठनमा असर पर्ने विश्लेषण वृत्तमा आउन थालेको छ। विशेष गरी सुर्खेत जिल्लालाई कर्णालीको राजनीतिक केन्द्र मानिन्छ। यहाँ प्रभावशाली नेताहरूको पार्टी परिवर्तनले आगामी स्थानीय र संघीय चुनावको समीकरणमा असर गर्ने बताइएको छ। त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहालले रोल्पाको सदरमुकाम लिबाङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै वर्षमान पुनलाई विजय गराउन मतदातासँग अपिल गरेका छन्। उनले पनि यो पटक हतियार होइन मतपत्रको शक्तिसहित जनतामाझ आएका छौँ, तपाईहरूले वर्षमानलाई जिताएर पठाउनुहोस्, उहाँको जिम्मा म लिन्छु। रोल्पालाई गौरवशाली इतिहास बोकेको भूमि भन्दै दाहालले जनयुद्ध र गणतन्त्र स्थापनामा यस क्षेत्रको भूमिका स्मरण गरेका छन्। जनवादको इतिहास रोल्पाले बनाएको, म यहीबाट जितेर गणतन्त्र नेपालको प्रधानमन्त्री बने। उनले भने यो देश अप्ठ्यारोमा पर्दा रोल्पा रुकुम आधार इलाका बनाएर आन्दोलन अगाडि बढाएको उल्लेख गर्दै उनले अहिलेको निर्वाचन अघिल्लो भन्दा फरक र संवेदनशील भएको दावी गरेका छन्। भदौ 23 र 24 गतेको घटनालाई उनले विदेशी प्रतिक्रियावादी दलालको चलखेलको परिणाम भन्दै ती शक्ति विरुद्ध अभियान आवश्यकता रहेको बताएका छन्। इरानले विश्वका प्रमुख तेल आपूर्ति मार्ग मध्ये एक होर्मुज स्ट्रेट बन्द गरिदिएको घोषणा गरेको छ। इरानको शक्तिशाली सैन्य निकाय इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC ले खाडी क्षेत्रमा रहेको व्यापारिक तथा तेल बोकेको जहाजहरूलाई हाई फ्रिक्वेन्सी रेडियो सन्देश मार्फत उक्त जलमार्ग प्रयोग नगर्न चेतावनी दिएको छ। IRG का एक अधिकारीको उद्धृत गर्दै इरानी सञ्चार माध्यमले रणनीतिक सुरक्षाको कारण देखाउँदै जलमार्ग अस्थायी रूपमा बन्द गरेको जनाएको छ। पछिल्ला दिनहरूमा बढेको सैन्य तनाव र क्षेत्रीय द्वन्द्वका बीचमा यो कदम चालिएको बताएको छ। इरानले आफ्नो सार्वभौम सुरक्षा र प्रतिरक्षा हितलाई ध्यानमा राख्दै यस्तो निर्णय लिएको दावी गरेको छ। होर्मुज जलमार्ग विश्वव्यापी तेल र ग्यास आपूर्तिको लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो साँघुरो समुद्री मार्गले पारसको खाडीलाई ओमानको खाडी हुँदै अरब सागरसँग जोड्छ। जलमार्गको उत्तरतर्फ इरान पर्दछ भने दक्षिणतर्फ ओमान र संयुक्त अरब इमिरेट्स अवस्थित छन्। खाडी वरपरका सबै देशहरू प्रमुख तेल उत्पादक भएकाले विश्व बजारमा निर्यात हुने ठूलो परिमाणको कच्चा तेल यही मार्गबाट ओसार पसार हुने गर्ने जनाइएको छ। इजरायली र अमेरिकी आक्रमणमा क्रममा इरानी सर्वोच्च नेता अयतुल्लाह अली खामेनीका छोरा ज्वाइँ र नाति पनि मारिएका छन्। इरानी सेना IRGC सँग नजिक मान्ने समाचार एजेन्सी मेहरले उनीहरू हवाई हमलामा मारिएको रिपोर्ट पेश गरेको छ। यससँगै डोनाल्ड ट्रम्प र इजरायली अधिकारीहरूको खामेनी स्वयं पनि मारिएको दावी गरेका थिए, तर इरानी अधिकारीले ती दावीलाई मनोवैज्ञानिक युद्ध भन्दै अस्वीकार गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिन र नेपाली कांग्रेसले जिताउन अपिल गरेका छन्। खड्काले सामाजिक सञ्जालमा आइतबार लेख्दै कांग्रेसले जिताउन अपिल गरेका छन्। फागुन 21 गते बिहान 7 बजेदेखि सुरु हुने मतदान कर्णाली प्रदेश लगायत सातै प्रदेशका देशभरिका सबै मतदाता केन्द्रमा जानु भई प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मतपत्रमा हाम्रो पार्टी नेपाली कांग्रेसको ऐतिहासिक चुनाव चिन्ह रुखमा आफ्नो बहुमूल्य मतको स्वैच्छिक छापको लाल मोहर लगाई भारी बहुमतका साथ विजय गराइदिनु हुन हृदयदेखि नै हार्दिक विनम्र अनुरोध गर्दछु। खड्काले सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्। खड्काले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण निष्पक्ष सम्पन्न हुनुपर्ने बताएका छन्। खड्काले प्रत्यक्ष र समानुपातिक दुवै मतपत्रमा रुख चुनाव चिन्हमा मतदान गर्न पनि आग्रह गरेका छन्। गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट आफूहरूको सहमति बेगर तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नयाँ नेतृत्व चयन गरेपछि कांग्रेसमा विवाद छ। 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहको विशेष महाधिवेशन विरुद्ध सर्वोच्च अदालतमा गएको छ। त्यो मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको छ। यो निर्वाचन अहिलेसम्म निवर्तमान सभापति देउवा, नेता खड्कासहित केही नेता प्रचार प्रसारमा सहभागी नभएको देखिएको छ।